नमस्ते, म पुनम श्रेष्ठ। स्वागत छ तपाईहरुलाई आजको कक्षामा। आज हामी कक्षा 7 को गणित विषय अन्तर्गत प्रफिट एन्ड लस यानि कि नाफा र नोक्सान भन्ने पाठ सिक्न गइरहेका छौं। अब कक्षातिर लागौं। आज हामी प्रफिट एन्ड लस यानि कि नाफा र नोक्सानको बारेमा सिक्न गइरहेका छौं र यो पाठ अन्तर्गत आज हामी सीपी, एसपी, प्रफिट र लस यानि कि सीपी भन्नाले क्रय मूल्य, एसपी भन्नाले विक्रय मूल्य, प्रफिट भन्नाले नाफा र नोक्सान भनेको के हो त्यो बारेमा सिक्न गइरहेका छौं। र साथसाथै यो पाठ अन्तर्गत आउने फर्मुलाहरू यानि कि सूत्रहरू, हामीले कसरी सूत्र बनाउने त त्यो पनि सिक्छौं, जसलाई हामी डेरिभेसन अफ फर्मुलाज भनेर भन्छौं। र यसमा हामीले प्रफिट र लसको सूत्रहरू लेख्छौं भने केही शाब्दिक समस्याहरू पनि समाधान गर्छौं। ल अब सुरु गरौं। अब हामी सर्वप्रथम सीपी यानि कि कस्ट प्राइस, कस्ट प्राइस भनेको के हो त त्यो सिक्छौं। जस्तै एउटा उदाहरण हेरौं। मलाई चाहिँ एउटा यो चस्मा मन पर्यो र यो चस्मा मैले किन्न गएँ र किन्न जाँदा मैले यो चस्मालाई चाहिँ रु 500 तिरे। सित्तैमा त आउँदैन, केही सामान हामी किन्न जाँदाखेरि हामीलाई सित्तैमा दिन्छ नि त पसलेले, पक्कै पनि दिनुहुन्न, हामीले त पैसा तिर्नुपर्छ हो। अब मलाई यो चस्मा चाहियो र यो चस्माको रु 500 छ। अब मलाई यो चस्मा चाहिएपछि मैले यो 500 तिर्नुपर्छ हो। यो कुनै सामान किन्दाखेरि हामीले पैसा तिर्छौँ भने त्यसलाई चाहिँ हामीले कस्ट प्राइस भनेर भन्छौँ, यानि कि क्रय मूल्य भनेर भन्छौँ। अब हामीले यो एउटा उदाहरणबाट के थाहा पायौँ त भन्दा कस्ट प्राइस भनेको के रहेछ त, यानि कि क्रय मूल्य भनेको के रहेछ त भन्दा कुनै सामान किन्दा तिर्नुपर्ने मूल्यलाई हामी चाहिँ क्रय मूल्य भनेर भन्छौँ, यानि कि कस्ट प्राइस, जसलाई चाहिँ हामीले सर्टकटमा सीपी भनेर लेख्छौँ। सामान किन्दा तिर्नुपर्ने मूल्यलाई चाहिँ हामीले कस्ट प्राइस भनेर भन्छौँ। हामीले बजारमा गएर सामान किन्दा कुनै पनि सामान हामीले यत्तिकै पैसा नतिरी ल्याउन पाइँदैन, हामीले पैसा तिरेर मात्र ल्याउन पाउँछौँ। त्यस भएर हामीले पैसा तिर्ने भएको भएर चाहिँ हामीले जति पैसा तिर्छौँ त्यसलाई चाहिँ हामीले कस्ट प्राइस भनेर भन्छौँ। जस्तो अब यहाँ एकजना मान्छे छ, उसलाई चाहिँ अब भरे बेलुका के तरकारी खाने भनेर चाहिँ ऊ तरकारी किन्न बजार जान्छ। अब बजार गइसकेपछि उसले 1 किलो आलु किन्छ। यो भयो 1 किलो आलु। उसले यो 1 किलो आलु किन्छ। अब यो आलु किन्दा उसले पैसा नतिरी त ल्याउन पाउँदैन। उसले चाहिँ मानौ ल 1 किलो आलुलाई उसले 100 रुपियाँ तिर्छ भने उसले यो त 100 रुपियाँ त के गर्यो, यो 100 रुपियाँ तिर्यो। अब किनेपछि त तिर्नु पर्यो हैन, हेर्नुस् त यहाँ तिर्नु पर्ने। अब तिरेपछि यसलाई चाहिँ हामीले कस्ट प्राइस भनेर भन्छौँ, यानि कि क्रय मूल्य। यसरी चाहिँ हामीले सीपी भनेको के हो यानि कि क्रय मूल्य भनेको के हो भनेर थाहा पायौँ। त्यसरी नै अब चाहिँ हामी विक्रय मूल्य यानि कि सेलिङ प्राइसको बारेमा सिकौँ। एसपी भन्नाले सेलिङ प्राइस, जसलाई चाहिँ हामीले विक्रय मूल्य भनेर भन्छौँ। अब यसको लागि पनि एउटा उदाहरण हेरौँ। जस्तो यहाँ एउटा पसले छ र पसले साउजीले चाहिँ आफ्नो पसलबाट एक बोरा चामल बेच्नुभयो। अब कतिमा बेच्नुभयो भन्दा रु 2000 मा बेच्नुभयो। अब यो भनेको बेचिँदाखेरि आफूलाई आएको पैसा हो नि। यो पसले साउजीले यो चामल बेचे बापत के पाउनुभयो त भन्दा 2000 पाउनुभयो हो। यसलाई चाहिँ हामीले विक्रय मूल्य भनेर चाहिँ भन्छौँ। विक्रय मूल्य भनेको के हो भन्दा कुनै सामान बेच्दा आउने मूल्यलाई विक्रय मूल्य भनेर भन्छौँ। विक्रय मूल्य भन्नाले सेलिङ प्राइस, जसलाई हामीले सर्टकटमा एसपी पनि भनेर भन्छौँ, सेलिङ र प्राइस। कुनै सामान बेच्दा आफूलाई मूल्य आउँछ अथवा आफूलाई पैसा आउँछ भने त्यसलाई हामीले चाहिँ विक्रय मूल्य भनेर भन्छौँ। जसरी मसँग यो एउटा किताब छ र यो किताबलाई मैले रु 200 मा बेचे भने यो किताब बेचे बापत मलाई कति पैसा आयो त भन्दा मलाई यो रु 200 रुपियाँ आयो। अब यो 200 रुपियाँ मेरो के हो त भन्दा मेरो विक्रय मूल्य हो, यानि कि सेलिङ प्राइस चाहिँ मेरो 200 रुपियाँ हो। यसरी चाहिँ हामीले क्रय मूल्य र विक्रय मूल्य सिक्यौं। क्रय मूल्य भन्नाले के रहेछ त सामान किन्दा तिर्नुपर्ने र विक्रय मूल्य भनेको सामान बेच्दा आउने मूल्य। यसरी हामीले क्रय मूल्य र विक्रय मूल्य सिक्यौं। अब प्रफिट एन्ड लसतिर जाउँ, यानि कि नाफा र नोक्सान। अब हामी सिक्छौं प्रफिट, जसलाई हामी चाहिँ नाफा भनेर भन्छौँ। भर्खर हामीले क्रय मूल्य र विक्रय मूल्य सिक्यौँ। अब यो नाफा र नोक्सान सिक्नु अघि हामीलाई क्रय र विक्रय मूल्यको बारेमा थाहा हुनु जरुरी छ। अब नाफा भनेको के हो त भन्दा, जस्तै एउटा उदाहरणै दिन्छु म तपाईहरुलाई। जस्तै एउटा ए भन्ने व्यक्तिले एउटा फ्याक्ट्रीबाट, यो चाहिँ भयो फ्याक्ट्री, यो फ्याक्ट्रीबाट उसले केही कपहरू किनेर ल्यायो। जसरी यस्तो कपहरूमा चाहिँ मानौ उसले 10वटा कपहरू किन्यो र एउटा कपलाई चाहिँ उसले 200 रुपियाँ तिरेर चाहिँ लिएर आयो। अब उसले यो फ्याक्ट्रीबाट 10वटा कपहरू चाहिँ के गर्ने विचारले लिएर आयो त भन्दा उसले यो 10वटा कपहरू चाहिँ बेच्ने हिसाबले लिएर आयो। उसले 10वटा कपलाई कति तिर्यो त भन्दा एउटा कपलाई उसले 200 रुपियाँ तिरेको छ र 10वटा कप लिएर आयो भनेपछि उसले चाहिँ यहाँनिर 2000 रुपियाँ तिर्यो। र यसरी चाहिँ उसले यो 10वटा कप चाहिँ बी भन्ने व्यक्तिलाई बेच्यो र बेच्दा उसले 10वटा कप नै बेच्यो र एउटा कपलाई उसले 250मा बेच्यो। भनेपछि उसले बेचे बापत कति पैसा पायो त भन्दा रु 2500 रुपियाँ पायो। अब हेर्नुस् त, यो उदाहरणमा ए को क्रय मूल्य यानि कि कस्ट प्राइस भनेको रु 2000, उसले 10वटा कपहरू किन्यो र एउटा कपलाई 200 रुपियाँ तिर्यो भनेपछि उसले 2000 रुपियाँ तिर्यो। त्यसरी नै उसले कतिमा बेच्यो त यानि कि विक्रय मूल्य, यसलाई चाहिँ हामी सेलिङ प्राइस भनेर भन्छौँ। र उसले एउटा कपलाई 250मा बेच्यो र पुरै 10वटा कप नै बेच्यो भनेपछि उसले यहाँनिर 2500मा पुरै 10वटा कप बेच्यो। उसले किनेको थियो 2000मा तर बेच्यो उसले 2500मा। अब यसमा उसले किनेको भन्दा बेच्दा उसलाई केही पैसा चाहिँ उसले आर्जन गरेको छ कि छैन त यसमा भन्दा छ। उसले किनेको थियो 2000मा तर बेच्यो 2500मा। उसलाई चाहिँ यहाँनिर कति पैसा चाहिँ बढी आयो त भन्दा रु 500 रुपियाँ उसले बढी पाएको छ। यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा प्रफिट भनेर चाहिँ भन्छौँ। अब हामीले यो उदाहरणबाट के थाहा पायौँ त भन्दा कुनै सामान बेच्दा किनेको मूल्य भन्दा धेरैमा बेच्छौँ भने त्यहाँ नाफा हुन्छ भनेर थाहा पायौँ। जस्तो यहाँनिर किनेको मूल्य भन्दा बेच्दाको मूल्य धेरै छ, यसरी चाहिँ हामीले यहाँ नाफा हुन्छ भनेर थाहा पायौँ। र सधैँ नाफा यानि प्रफिट हुनलाई सधैँ क्रय मूल्य भन्दा विक्रय मूल्य धेरै हुनुपर्छ। यसरी चाहिँ एसपी चाहिँ सीपी भन्दा धेरै भयो भने मात्र हाम्रो यहाँनिर प्रफिट हुन्छ, अथवा विक्रय मूल्य चाहिँ धेरै भयो भने चाहिँ हामीले नाफा गर्न सक्छौँ, नत्र भए हामीले नाफा गर्न सक्दैनौँ। यसरी हामीले नाफा भनेको के हो थाहा पायौँ र साथसाथमा नाफाको अब सूत्र कसरी चाहिँ बनाउने त त्यो पनि हामी लेख्छौँ। अब नाफाको सूत्र हामीले कसरी थाहा पायौँ त भन्दा विक्रय मूल्यबाट क्रय मूल्य घटायौँ भने हामीले नाफा थाहा पाउँछौँ। जसरी हामीले अगाडिको यो उदाहरणमा उसले यो यसरी कपहरू बेच्दा कति एक्स्ट्रा पैसा पायो त भन्दा 500 रुपियाँ एक्स्ट्रा पाएको छ। र हामीले यो 500 रुपियाँ कसरी झिक्यौँ भन्दा यो एसपीबाट सीपी माइनस गरेर झिक्यौँ। अब यही कुरालाई चाहिँ हामीले सूत्रमा परिणत गरिरहेका छौँ। यसरी विक्रय मूल्य माइनस क्रय मूल्य। अब नाफा भनेको प्रफिट र विक्रय मूल्य भनेको एसपी र क्रय मूल्य भनेको सीपी। यसरी हामीले प्रफिटको फर्मुला यानि कि सूत्र पत्ता लगायौँ। त्यसरी नै अब हामी नाफा प्रतिशत यानि कि प्रफिट पर्सेन्ट कसरी पत्ता लगाउने त्यो पनि सिक्छौँ। हामीले यहाँ प्रफिट पर्सेन्ट यानि कि नाफा प्रतिशत कसरी पत्ता लगाउने भन्दा नाफा भनेको यसरी प्रफिट बाई सीपी इन्टु 100% गरेर चाहिँ हामीले नाफा प्रतिशत पत्ता लगाउँछौँ। र अब नाफा प्रतिशत भन्नाले वास्तविक नाफालाई हामीले क्रय मूल्यले भाग गरेर यसरी 100 प्रतिशतले गुणन गर्दा हामीले नाफा प्रतिशत पत्ता लगाउँछौँ। र हामीले यसमा किन खालि क्रय मूल्य नै राख्नुपर्छ, विक्रय मूल्य चाहिँ किन राख्दैनौँ भन्दा जस्तो मसँग यो एउटा किताब छ र मैले यो किताब चाहिँ रु 200मा किने र यो यस्तो किताब चाहिँ मसँग अझ अरू 10वटा छन्। अब मलाई यो किताब बेच्नु छ। अब मैले यो किताब बेच्दा मैले जस्तो ए भन्ने मान्छेलाई 250मा बेच्न सक्छु हैन? त्यसरी नै मेरो एउटा बी भन्ने साथी छ, एकदम मिल्ने साथी छ, उसलाई मैले कुनै पनि नाफा नलिकन 200 को 200 मै बेच्न पनि सक्छु। र अर्को त्यसरी नै सी भन्ने जसलाई म चिन्दिनँ सो मान्छेलाई मैले 300 मा पनि बेच्न सक्छु। मैले यो ए बी सी भन्ने व्यक्तिहरूलाई मैले भिन्न भिन्न मूल्यमा बेचे पनि मैले किनेको मूल्य भनेको त सेम हो, हैन? कस्ट प्राइस भनेको सेम हो। अब सेलिङ प्राइस भनेको चाहिँ मान्छे अनुसार फरक फरक हुन्छ। जस्तो पसलेहरूले पनि आफ्नो ग्राहक अनुसार चाहिँ उनीहरूले कुनै सामानको मोलभाउ गर्छन्, त्यही भएर चाहिँ यो विक्रय मूल्य भनेको ग्राहक अनुसार फरक फरक पर्छ, तर पसलेको क्रय मूल्य भनेको एउटै हुन्छ। त्यही भएर चाहिँ हामीले यहाँनिर सधैँ क्रय मूल्य नै राख्छौँ, सीपी नै राख्छौँ, एसपी राख्दैनौँ। एसपी भनेको कस्टमर अनुसार यानि कि ग्राहक अनुसार फरक फरक हुन्छ। जसले धेरै बार्गेनिङ गर्नुहुन्छ उहाँहरूले त अलिकति सट्ट घटाएर पनि लानुहुन्छ। अब कसैले त बार्गेनिङै गर्नुहुन्न, डिस्काउन्टै माग्नुहुन्न, हो उहाँहरूले त जति हो त्यतिमै तिर्नुहुन्छ। जस्तो यो बुक चाहिँ मैले 600 भन्यो भने बार्गेनिङ नगर्ने कस्टमरले जसले डिस्काउन्ट माग्नुहुन्न उहाँले त 600 नै तिरेर पनि त लान सक्नुहुन्छ, हैन? अब कोही एकदमै बार्गेनिङ डिस्काउन्ट माग्नुहुन्छ उहाँले चाहिँ अब 150 पनि भन्नुहोला। त्यही भएर चाहिँ यो सेलिङ प्राइस विक्रय मूल्य भनेको ग्राहक अनुसार फरक फरक हुन्छ। तर मैले त्यो किताब चाहिँ जतिजनालाई बेचे पनि र त्यो किताब जतिवटै भए पनि मैले अथवा त्यो पसलेलाई पर्ने भनेको चाहिँ उसले जतिमा लिएर आएको हो त्यति नै पर्छ। त्यही भएर चाहिँ हामीले सधैँ क्रय मूल्य कस्ट प्राइस नै राख्छौँ। अब चाहिँ हामी लसतिर जाउँ। लस यानि नोक्सान। अब यो नोक्सान भनेको के हो त, अब त्यो हामी सिक्छौँ। जस्तो यहाँ एउटा मान्छेले एउटा ग्लास किन्यो। अब यो ग्लास चाहिँ उसले कतिमा किन्यो त भन्दा यसको लागि उसले रु 60 मा एउटा ग्लास किन्यो। अब उसलाई यो ग्लास मन परेन, उसले यो ग्लास कसैलाई बेच्न खोजिरहेको छ र त्यही बेच्ने क्रममा चाहिँ एकजना मान्छेलाई उसले यो ग्लास कतिमा बेच्छ त भन्दा रु 50 मा बेच्छ। अब उसले किनेको त 60 हो। अब यो 60 के हो त भन्दा कस्ट प्राइस यानि कि क्रय मूल्य, उसले किनेको 60 मा, अब उसले 50 मा बेच्यो, यो बेचिसक्यो। अब बेच्दा उसलाई के आयो त 50 रुपियाँ, भनेपछि यो भयो सेलिङ प्राइस, जसलाई हामीले विक्रय मूल्य भनेर भन्छौँ। अब हेर्नुस् त, उसले किनेको 60 मा तर बेच्यो 50 मा, यसमा उसले कम पैसा पायो, आफूले किनेको भन्दा बेच्दा थोरै पैसा पायो। त्यही भएर चाहिँ अब यसलाई हामीले चाहिँ यहाँनिर लस भनेर भन्छौँ, यानि कि नोक्सान। अब हामीले यहाँनिर कति नोक्सान भयो त, उसले किनेको 60 मा तर बेच्यो 50 मा, अब उसलाई यहाँनिर रु 10 रुपियाँ नोक्सान भयो। अब हामीले यो 10 रुपियाँ कसरी पत्ता लगायौँ त भन्दा सीपी माइनस एसपी गर्यौँ, त्यही भएर हामीले यहाँनिर 10 रुपियाँ भनेर पत्ता लगायौँ हो। अब यसरी चाहिँ हामीले फर्मुला यानि कि सूत्र पनि लेख्छौँ र नोक्सानको सूत्र भनेको क्रय मूल्य माइनस विक्रय मूल्य। अब हामीले यो फर्मुला यो उदाहरणबाट पनि के थाहा पायौँ भन्दा चाहिँ यसमा लस हुनको लागि विक्रय मूल्य यानि कि सीपी चाहिँ धेरै हुनुपर्छ। सीपी धेरै भयो भने चाहिँ के हुँदो रहेछ त लस हुँदो रहेछ, नोक्सान हुँदो रहेछ। आफूले बेच्ने भन्दा किनेको मूल्य धेरै भएपछि आफूलाई नोक्सान हुन्छ र यसरी चाहिँ हामीले सूत्र निकाल्यौँ। त्यसरी नै अब नोक्सान प्रतिशत निकाल्नलाई हामीलाई वास्तविक नोक्सानलाई हामी क्रय मूल्यले भाग गरी, हामीले किन क्रय मूल्य राख्नुपर्छ हामीले भर्खरै सिक्यौँ। विक्रय मूल्य भनेको ग्राहक अनुसार फरक हुन्छ, व्यक्ति व्यक्ति अनुसार फरक हुन्छ, तर क्रय मूल्य भनेको जतिजना व्यक्तिलाई एउटै सामान बेच्दाखेरि विक्रय मूल्य फरक भए तापनि क्रय मूल्य भने उस्तै रहन्छ र यसलाई चाहिँ हामीले प्रतिशतमा लानुपर्ने भएको भएर यसरी 100ले गुणन गर्छौँ। अब हामी केही शाब्दिक समस्याहरू समाधान गरौँ। यो रहेको छ प्रश्न नम्बर 1। एउटा मान्छेले रु 5 को दरले 5 दर्जन अन्डा किनेछ, जसमध्ये 10वटा फुटेछ र बाँकी अन्डा रु 5.70 यानि कि 5 रुपियाँ 70 पैसा को दरले बेचेछ भने उक्त मान्छेलाई नाफा अथवा नोक्सान के भएछ प्रतिशतमा पत्ता लगाऊ। यानि कि नाफा प्रतिशत अथवा नोक्सान प्रतिशत हामीलाई पत्ता लगाउनु पर्नेछ र प्रतिशतमा लगाउनु भन्दा अगाडि नाफा हो कि नोक्सान हो त्यो पत्ता लगाऊ र प्रश्नमा के दिएको छ त्यो सारौं। यहाँ दिए अनुसार जम्मा अन्डाको संख्या कतिवटा अन्डा छन् त यहाँ त्यो पत्ता लगाऊ। अन्डाको संख्या सो मान्छेले 5 दर्जन अन्डा किन्यो।
5 दर्जनलाई चाहिँ हामीले कतिवटा छ संख्यामा बदल्छौँ। 5 दर्जन र 1 दर्जनमा 12वटा भन्नाले जम्मा त्यहाँ 60वटा अन्डाहरू रहेछन्। अब अन्डाको प्रति दर यानि कि एउटा अन्डालाई कति पर्दो र कतिमा किनेको रहेछ त उसले? अन्डाको प्रति दर भनेको उसले रु 5 रुपियाँ तिरेर चाहिँ किनेको रहेछ। भनेपछि पुरै अन्डालाई चाहिँ उसले कतिमा किन्यो, यानि कि 60वटा अन्डालाई उसले कति पैसा तिर्यो, अब त्यो झिक्छौँ। अब 60वटा अन्डा किन्दा उसले पैसा तिरेको छ, त्यही भएर यो चाहिँ हुन्छ उसको क्रय मूल्य। अन्डा किन्दा जुन तिरेको पैसा छ, 60वटा अन्डा किनेको छ र एउटा अन्डालाई उसलाई परेको छ रु 5, भनेपछि उसले जम्मा कति पैसा तिर्यो त? 300 रुपियाँ तिर्यो। उसले 300 रुपियाँ तिरेर 60वटा अन्डा त किन्यो, तर जसमध्ये कतिवटा फुट्यो त? 10वटा फुट्यो। अब बाँकी कतिवटा छन् त? हामी यहाँ टिप्छौँ बाँकी अन्डा। उसले किनेको 60वटा अन्डा जसमध्ये 10वटा फुट्यो, अब बाँकी भयो 50वटा अन्डा। र उसले यहाँ प्रश्नमा दिए अनुसार बाँकी अन्डा भनेको 50वटा अन्डालाई उसले कतिमा बेच्यो त? 5 रुपियाँ 70 पैसामा बेच्यो। अब बेच्दाखेरि उसलाई पैसा आयो, त्यसो भएर यो भनेको उसको विक्रय मूल्य। उसँग बाँकी भयो 50वटा अन्डा र एउटा अन्डालाई उसले बेच्यो 5 रुपियाँ 70 पैसा, भनेपछि उसले कतिमा बेचेछ त? पुरै गरेर 285 रुपिसमा बेचेछ। अब यसमा प्रफिट भयो कि लस भयो, यानि कि नाफा अथवा नोक्सान भयो, त्यो हेरौँ। उसले किनेको 300 मा, तर उसले बेच्यो कतिमा? 285 मा। अब यसमा कुन धेरै भयो त? क्रय मूल्य धेरै भयो कि विक्रय मूल्य धेरै भयो त? यसमा विक्रय मूल्य भन्दा क्रय मूल्य धेरै छ, त्यही भएर यसमा के छ त? नोक्सान। यसरी विक्रय भन्दा क्रय धेरै भएपछि नोक्सान हुन्छ। अब हामी समाधान गरौँ। नोक्सान भनेको क्रय मूल्यबाट विक्रय मूल्य घटाएपछि हामीले पाउँछौँ र क्रय मूल्य भनेको उसले 300 मा किनेको छ र बेच्दा उसलाई आएको छ 285। अब कति रुपियाँ चाहिँ उसलाई घाटा पर्यो भन्दा 15 रुपियाँ चाहिँ घाटा अथवा नोक्सान भयो। अब चाहिँ हामी नोक्सान प्रतिशत झिक्छौँ र नोक्सान प्रतिशतको सूत्र भनेको वास्तविक नोक्सान अथवा नोक्सानलाई हामीले क्रय मूल्यले भाग गरेर यसरी 100 ले गुणन गर्छौँ र नोक्सान भनेको रु 15 रुपियाँ र क्रय मूल्य उसले किनेको 300 मा हामीले प्रतिशतमा लानुपर्ने भएर 100 ले गुणन गर्छौँ। अब हामीले यो दुईटा जेरो काट्छौँ र रु रु पनि काटियो र 3 1 जा 3, 3 5 जा 15 भनेपछि कति प्रतिशत भयो त? 5%। उसको नोक्सान प्रतिशत चाहिँ 5 रहेछ। हामीले यसरी चाहिँ नोक्सान प्रतिशत र नोक्सान कसरी पत्ता लगाउने सिक्यौँ। अब हामी दोस्रो प्रश्नतिर लागौँ। अब हाम्रो दोस्रो प्रश्न भनेको रामले एउटा रेडियो रु 1200 मा किनेर 10% नाफा गरी बेच्दा कतिमा बेच्नु पर्ला? अब यो प्रश्नमा बेच्दा कतिमा बेच्नु पर्ला भनेर सोधिएको छ। बेच्ने भनेको हाम्रो के हो त? विक्रय मूल्य हो, यानि कि सेलिङ प्राइस। अब यो प्रश्नमा हामीलाई विक्रय मूल्य पत्ता लगाउनु पर्नेछ। अब प्रश्नमा के के दिएको छ त्यो सारौँ। यहाँ दिए अनुसार रेडियोको क्रय मूल्य, जसलाई हामी कस्ट प्राइस भनेर भन्छौँ, कतिमा किनेछ रामले? 1200 मा किनेछ। अब यहाँ प्रतिशत दिएको छ, किनेर 10% नाफा भनिएको छ, त्यो भएर यो भयो नाफा प्रतिशत, जसलाई हामी प्रफिट पर्सेन्ट भनेर भन्छौँ, 10%। अब यसमा हामीलाई रेडियोको विक्रय मूल्य कति हो त त्यो पत्ता लगाउनु पर्ने छ। त्यही भएर हामीले यहाँनिर यसरी क्वेसन मार्क राख्दैौँ, जुन चाहिँ हामीले खोज्नु पर्ने छ। अब हामी समाधान गरौँ। अब विक्रय मूल्य पत्ता लगाउनु भन्दा अगाडि यहाँ नाफा प्रतिशत दिएको छ, जुन 10%। अब 10% भनेको कति हो त्यो पत्ता लगाउँ। वास्तविक नाफा भनेको कसरी पत्ता लगाउने भन्दा क्रय मूल्यको नाफा प्रतिशत, यदि घाटा छ भने घाटा प्रतिशत। जसरी हामीले नाफा प्रतिशतमा लाँदा क्रय मूल्य नै चाहिन्छ भनेर भन्यौँ, त्यसरी नै वास्तविक नाफा खोज्दा पनि हामीलाई क्रय मूल्य नै चाहिन्छ। विक्रय मूल्यबाट चाहिँ हामीले नाफा प्रतिशतलाई वास्तविक नाफा रकममा परिणत गर्न सक्दैनौँ।
अब क्रय मूल्य भनेको रु 1200 को भन्नाले हामीले गुणन गर्छौं र नाफा प्रतिशत भन्नाले 10%। र अब यसलाई हामीले समाधान गर्दा 1200 को 10% भन्नाले 100मा 10। अब हामीले यहाँ 0 0 काट्छौं, दुईटा 0 काट्यौं र अब गुणन गर्दा हामीसँग यहाँ हुन्छ 120। भनेपछि 10% भन्नाले कति रहेछ त? 120 रहेछ। अब हामी रेडियोको विक्रय मूल्य पत्ता लगाउँ। हामीलाई क्रय मूल्य पनि थाहा छ र वास्तविक नाफा पनि थाहा छ। अब हामीलाई विक्रय मूल्य पत्ता लगाउनु छ। अब नाफा भनेको विक्रय मूल्यबाट क्रय मूल्य घटाएपछि हामीले निकाल्न सक्छौं। नाफा रु 120, विक्रय मूल्य हामीलाई थाहा छैन, हामीले पत्ता लगाउनु पर्नेछ र क्रय मूल्य भनेको रु 1200। अब अर विक्रय मूल्य रु 120 प्लस रु 1200। हामीले यो कसरी लिएर आयौं भन्दा यो माइनसलाई हामीले अर्को साइडमा लाँदा प्लस हुन्छ, यसरी चाहिँ प्लस 1200 भयो र हाम्रो यहाँ विक्रय मूल्य भनेको रु 1320 भनेर हामीले पत्ता लगायौं र हामीले 10% नाफा गरी बेच्दा रु 1320 मा बेच्नु पर्ला। यसरी चाहिँ हामीले समाधान गर्न सक्छौं। अब हामी जाउँ अर्को तेस्रो प्रश्नतिर। अब यो तेस्रो प्रश्नमा एउटा ज्याकेट 12% नोक्सान खाएर रु 1540 मा बेच्यो भने सो ज्याकेट कतिमा किनिएको रहेछ, यानि कि यहाँनिर कतिमा किनिएको रहेछ भनेर सोधिएको छ। यो भनेको क्रय मूल्य र यदि 5% नाफा गर्न सो सामान कतिमा बेच्नु पर्ला, बेच्नु पर्ला भनेपछि विक्रय मूल्य। यसरी चाहिँ यहाँ प्रश्नमा दुईटा केसहरू दिएको छ। हामीले केस 1 र केस 2 गरेर समाधान गर्छौं र यहाँ प्रश्नमा के के दिएको छ त्यो सारौं। प्रश्नमा दिए अनुसार अब हामीले यहाँनिर यो फर्स्ट केस भएको भएर नोक्सान प्रतिशत जुन 12% छ, त्यसरी नै ज्याकेटको विक्रय मूल्य यहाँ नोक्सान खाएर बेच्यो भनेको छ, बेच्यो भनेको विक्रय हो र यसलाई चाहिँ हामीले सेलिङ प्राइस भनेर भन्छौँ। विक्रय मूल्य भनेको रु 1540 र यसमा चाहिँ हामीलाई के पत्ता लगाउनु पर्ने छ त? ज्याकेटको क्रय मूल्य यानि कि कस्ट प्राइस सीपी, जुन हामीलाई थाहा छैन। अब हामी सीपी पत्ता लगाउँछौँ र यसमा नोक्सान प्रतिशत छ। यो नोक्सान प्रतिशतलाई वास्तविक नोक्सानमा परिणत गर्नुपर्छ र यो परिणत गर्नलाई हामीलाई क्रय मूल्यको आवश्यकता पर्दछ, जुन चाहिँ हामीलाई थाहा छैन। त्यही भएर हामीले यहाँनिर ज्याकेटको क्रय मूल्यलाई एक्स मानौँ र अब समाधान गरौँ। समाधान, वास्तविक नोक्सान भनेको क्रय मूल्यको 12% जुन चाहिँ एक्स छ। अब एक्स को भन्नाले गुणन र 12% भन्नाले 12 बाई 100 र यसलाई हामीले काट्दा 4 3 जा 12 र 4 25 जा 100 र मल्टिप्लाई गर्दा हामीसँग 3x by 25 हुन आउँछ। र यसको सूत्र तपाईले सूत्र पनि लेख्न सक्नुहुन्छ र सूत्र लेख्दाखेरि क्रय मूल्यको नोक्सान प्रतिशत, यसरी चाहिँ हामीले वास्तविक नोक्सान पत्ता लगायौं। अब नोक्सान भनेको क्रय मूल्यबाट विक्रय मूल्य घटाउँछौँ र यो वास्तविक नोक्सान 3x by 25, त्यसरी नै क्रय मूल्य भनेको x र विक्रय मूल्य भनेको रु 1540। अब यसलाई हामीले सल्भ गर्छौँ र यहाँनिर यो x लाई हामीले एक ठाउँमा राख्यौँ र यसको मुनि यहाँ केही पनि छैन भनेको 1 र हामीले चाहिँ यसमा लस लिन्छौँ र लस लिँदा यहाँ 25x हुन्छ। अब यो म यता सल्भ गर्छु। यो 3x बाट 25x घटाउँदा हामीसँग यहाँनिर माइनस 22x by 25 हुन्छ भने यता रु माइनस 1540। अब हामीले यहाँनिर यसरी दुईटै साइडमा माइनस छ भने हामीले माइनस माइनस काट्छौँ र अब हामीसँग रु 1540 इन्टु 25 र यो माथिको 22 ले डिभाइड गर्छ र हामीसँग यहाँ एन्सर हुन्छ रु 1750। यसरी चाहिँ 5% नाफा भएर चाहिँ उसले कतिमा किनेको रहेछ भन्दा 1750 मा किनेको रहेछ। ज्याकेटको क्रय मूल्य रु 1750 रहेछ। अब केस 2 मा हामीलाई नाफा प्रतिशत भनेर 5% र क्रय मूल्य हामीले भर्खर पत्ता लगायौं 1750। अब हामीलाई नाफा निकालेर ज्याकेट बेच्नु छ भने कतिमा चाहिँ बेच्नु पर्ला हामीले त्यो पत्ता लगाउनु पर्नेछ। र अब यसमा पहिला वास्तविक नाफा पत्ता लगाऊ, जुन चाहिँ क्रय मूल्यको 5%, जसलाई हामीले समाधान गर्दा 87.5 हामीले निकाल्यौं। अब हामी विक्रय मूल्य निकालौं। नाफा भनेको रु 87.5, विक्रय मूल्य हामीलाई थाहा छैन र क्रय मूल्य भनेको रु 1750 र यसमा हामीले चाहिँ विक्रय मूल्य हामीले रु 1837.5 भनेर चाहिँ निकाल्यौं। यसरी चाहिँ हामीले 5% नाफा कमाउन कतिमा बेच्नु पर्ला त्यो पनि पत्ता लगायौं। अब अन्त्यमा म तपाईहरुलाई केही गृह कार्य दिन गइरहेको छु। यो रहेको छ आजको तपाईहरुको तीनटा होमवर्क र यो होमवर्क गर्दा तपाईहरुलाई कुनै समस्या परेमा अथवा तपाईहरुलाई कुनै जिज्ञासा, सल्लाह, सुझाव भएमा हाम्रो इमेल एड्रेसमा मेल गर्न सक्नुहुन्छ। हाम्रो इमेल एड्रेस रहेको छ learning@deerwork.edu.np। धन्यवाद।